विशेष गरेर परमेश्वरले तपाईँ हामीलाई दिएको केही अधिकारको वचनहरूलाई नै म पढ्नेछु अनि घोषणा गर्नेछु आज चाहिँ। विशेष गरेर यहाँनिर यूहन्ना 14:12 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले चाहिँ मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया। जसै गरी यहाँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई सान्त्वना दिँदै गर्दा यो भनेको कुरा हो है। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ यति धेरै के गरेको छ भन्ने गर्दा सान्त्वना दिइरहेको छ है, सान्त्वना दिइरहेको छ। के सान्त्वना दिइरहेको छ भन्ने गर्दा, जसले मलाई विश्वास गर्दछ उसले चाहिँ मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म त्यो पिता कहाँ गइरहेको छु। जसै गरी चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ पृथ्वीबाट छोड्दै गर्दाखेरि चाहिँ चेलाहरू चाहिँ धेरै निराश भएको थियो। अनि स्वयं येशू ख्रीष्ट स्वयंलाई पनि त्यो कुराले चाहिँ निराश बनाएको थियो। अनि हामी तपाईँ हाम्रो जीवनमा पनि यदि सँगै हिँड्छौँ, सँगै खान्छौँ, सँगै बस्छौँ भने चाहिँ छुट्दै गर्दाखेरि तपाईँ हामीलाई पनि के हुन्छ, पीडा चाहिँ हुन्छ है, दुःख लाग्छ। अनि येशू ख्रीष्टलाई पनि वास्तवमा त्यो कुरा भएको थियो। अनि त्यस कारणले गर्दा येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूलाई छोड्दै गर्दा चाहिँ आज येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूले चाहिँ यो सान्त्वना दिइकन यो भन्नुभएको, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई चाहिँ विश्वास गर्छ उसले चाहिँ मैले गरेका काम गर्नेछ र मैले भन्दा ठुला काम गर्नेछ भनिकन आज उत्साह दिँदै हुनुहुन्थ्यो है, उत्साह दिँदै हुनुहुन्थ्यो। येशू ख्रीष्टले चाहिँ साँच्चै त्यो अधिकार पनि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामी हेर्दै गर्दाखेरि हामी नर्मल व्यक्तिहरू हौँला, हामी केही नजानेको व्यक्तिहरू हौँला, हामी साँच्चै नै हामी नपढेको मान्छेहरू हौँला, केही नगरेको मान्छे होला, तर वचनले भन्छ साँच्चै नै जसले मलाई चाहिँ विश्वास गर्दछ उसले चाहिँ मैले गरेका काम गर्नेछ। अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्ने गर्दा परमेश्वरको अनि के गर्नुभयो भन्ने गर्दा चाहिँ राज्यलाई फैलाउनु भयो। परमेश्वरको राज्य अनि परमेश्वरको जन, परमेश्वरको जातिहरूलाई चाहिँ के गर्नुभयो भन्ने गर्दा उहाँले चाहिँ धेरै ठाउँमा प्रचार गर्नुभयो। अनि प्रचार गरिकन धेरै व्यक्तिहरूलाई आफ्नो उहाँको जातिहरूलाई के गर्नुभयो, परमेश्वरको राज्यमा ल्याउनु भयो। धेरै रोगी बिरामीलाई निको पार्नुभयो, मरेकोहरूलाई बौराउनु भयो है, भूत लागेकाहरूलाई उहाँले छुटकारा दिनुभयो। आज येशू ख्रीष्टले जुन यो अधिकार दिनुभएको छ, अनि त्यो अधिकार चाहिँ उहाँको चेलाहरूलाई मात्रै होइन, जसले चाहिँ परमेश्वरलाई, जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आफ्नो उद्धारकर्ता र मुक्तिदाता हो भनिकन स्वीकार गरेको छ, त्यो व्यक्तिहरूले चाहिँ त्यो कामहरूलाई गर्न सक्छ। जाँदैछु। अनि जसै गरी यहाँनिर पनि अर्को हेर्छौँ भने 1 यूहन्ना 5:4 हामीले यो कण्ठ गरेको वचन पनि हो। अनि यो म पढेर तपाईँलाई सुनाउन चाहन्छु। यहाँ पनि यस्तो लेखेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हालेलुया। अब यहाँ पनि हामी हेर्दै थियौँ के कुरा छ भन्ने गर्दा, जसले मलाई विश्वास गर्दछ त्यसले चाहिँ त्यो मैले भन्दा ठुला काम गर्नेछ। अनि यहाँ पनि हामी पहिलो यूहन्नाको पुस्तक 5:4 अध्यायमा पनि यही कुरा पाउँछौँ, किनकि परमेश्वरबाट जन्मेको हरेकले चाहिँ संसारमाथि विजयलाई प्राप्त गर्छ र संसारलाई जित्ने विजय चाहिँ के हो त, हाम्रो विश्वास नै हो। हालेलुया, हालेलुया। जसै गरी तपाईँ हामीमा यो विश्वास हुनुपर्छ, मैले येशू ख्रीष्टलाई ग्रहण गरेको छु, मैले येशू ख्रीष्टलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता हो भनिकन स्वीकार गरेको छु। यो विश्वास तपाईँमा यदि तपाईँ हामीमा छ र यो कुरालाई हामी, यो विश्वास हाम्रो जीवनमा क्रियाशील छ भने साँच्चै नै तपाईँ हामीले चाहिँ संसारलाई जितेका छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति हौँ। जब हामीले येशू ख्रीष्टलाई चाहिँ आफ्नो उद्धारकर्ता र मुक्तिदाता हो भनिकन जब हामीले स्वीकार गरिकन उहाँलाई ग्रहण गरिकन परमेश्वरको राज्यमा हामीले आज पाइला टेकेका छौँ, त्यस कारणले गर्दा उहाँको हामी चाहिँ के हो त, परमेश्वरबाट जन्मेको हामी सन्तान हौँ। त्यस कारणले गर्दा यहाँनिर वचनले भन्छ स्पष्ट, परमेश्वरबाट जन्मेको हरेकले चाहिँ संसारलाई जित्नेछ।
हालेलुया। यो संसारलाई जित्नु भनेको चाहिँ यो संसारमा भएको हरेक अन्धकारका शक्तिमाथि विजय प्राप्त गर्नु हो है। अनि जति पनि अन्धकारका शक्तिहरू छ स्वर्गमा छैन, यो सबै पृथ्वीको शक्ति हो है। यो सबै पृथ्वीमा भएको कुरा मात्रै हो। जति पनि यहाँ पाप छ, जति पनि छ नि अन्धकारको कुराहरू, यो सबै कुरा चाहिँ के हो त? यो पृथ्वीमा मात्रै छ, स्वर्गमा छैन। अनि संसारलाई तिमीले जित्नेछौ भनेर वचनले तपाईँहरूलाई अधिकार दिएको छ। त्यस कारणले गर्दा जब तपाईँ हामी परमेश्वरको आत्मा र सत्यतामा खडा हुन्छौँ भने साँच्चै नै तपाईँ हामीले त्यो पाएको अधिकार छ। त्यस कारणले गर्दा तपाईँ हामीले त्यो जित्छौँ, जित्छौँ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज जति अन्धकारको कुराले तपाईँ हामीलाई प्रहार गर्न खोजे तापनि त्यसले चाहिँ तपाईँ हामीलाई जित्ने छैन। त्यसले चाहिँ तपाईँ हामीलाई फिटिक्कै जित्न सक्ने चाहिँ छैन। तर तपाईँ हामीमा त्यो विश्वास हुनुपर्छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टले मलाई त्यो अधिकार दिएको छ, म त्यसलाई जित्नेछु। हालेलुया। अनि यहाँनिर म अर्को वचनलाई पनि हेर्छु। यहाँनिर हामी सबैजनाले पढिराखेको वचन यो पनि लुका 10:19 मा पनि यो कुरा लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यहाँ पनि हामी हेर्छौँ भने लुका 10:19 मा पनि यही कुरा लेखिएको छ, तिमीहरूलाई चाहिँ मैले सर्प र बिच्छीहरू, अनि जसो गरी हामीलाई सर्प भनेपछि हामीलाई थाहा छ उत्पत्तिको पुस्तकमा जुन चाहिँ दुष्ट हो अथवा शैतान हो है। सर्पको रूप, बिच्छीको रूप भनेको चाहिँ शैतान हो, तपाईँ हामीलाई थाहा छ। अनि जसै गरी तिमीहरूले चाहिँ सर्प र बिच्छीहरूलाई किल्चिने छौ। अनि कुल्चिनु भनेको चाहिँ के हो भन्ने गर्दा त्यसलाई जित्नु हो है। त्यसलाई कुल्चिनु भनेको चाहिँ त्यसको शक्तिलाई हामीले नष्ट गर्नु सक्नु हो, अथवा त्यसलाई किल्चिनु भनेको चाहिँ त्यसलाई हराउनु सक्नु हो। त्यस कारणले गर्दाखेरि मैले तिमीलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हालेलुया। अनि हामी यहाँनिर हेर्छौँ भनेदेखिको यहाँ पनि के कुरालाई पाउँछौँ भन्दा अहिले पनि हामी यूहन्नाको पुस्तकमा हामी हेर्दै थियौँ, तिमीहरूले चाहिँ संसारलाई जित्नेछौ। अनि यहाँ पनि हामी हेर्छौँ भनेदेखिको चाहिँ तिमीहरूलाई चाहिँ कुनै कुराले पनि हानि गर्ने छैन। त्यस कारणले गर्दाखेरि हामी यो वचनको शक्तिमा, यो वचनको अभिषेकमा जसै गरी खडा हुन्छौँ, जसै गरी खडा भएर साँच्चै नै युद्ध गर्छौँ भने चाहिँ साँच्चै तपाईँ हामी जित्छौँ, जित्छौँ। हालेलुया। अनि कतिचोटि तपाईँ हाम्रो शरीरको युद्ध हुन्छ है, कतिचोटि तपाईँ हाम्रो आत्माको युद्ध हुन्छ। यो दुईटा कुराको युद्ध हुन्छ हाम्रो जीवनमा। कतिचोटि शरीरको युद्ध, कतिचोटि चाहिँ आत्माको युद्ध। अनि त्यो शरीरको युद्ध जित्नलाई पनि तपाईँ हामी चाहिँ आत्मिक रूपमा तन्दुरुस्त हुनुपर्छ। अनि फेरि आत्माको युद्ध जित्नको निम्ति पनि तपाईँ हामी कतिचोटि चाहिँ शारीरिक रूपमा चाहिँ तन्दुरुस्त हुनुपर्छ। हालेलुया। त्यस कारणले गर्दा वचनले पनि हामी पाउँछौँ, तिमीहरूको आत्मा त तयारी छ तर शरीर चाहिँ तयारी छैन भनेर पनि हामी पाउँछौँ। आज तपाईँ हामी नि परमेश्वरको राज्यमा युद्ध गर्नको निम्ति चाहिँ तपाईँ हामी आत्मिक रूपमा पनि स्वस्थ हुनुपर्छ अनि शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्छ। आज हामी त्यही कुराको लागि, त्यही विषयलाई नै हामी प्रार्थना गर्नको लागि मैले यो वचनहरू तपाईँहरूको माझमा भन्दैछु। जस्तो कतिचोटि चाहिँ आत्मिक रूपमा हामीलाई यति धेरै आक्रमण भइरहेको हुन्छ अनि हाम्रो शरीर एकदम शिथिल छ, दुर्बल छ, हामी बिरामी छौँ भने हामी घोडै टेक्न सक्दैनौँ अनि हामी आत्मिक युद्धै लड्न सक्दैनौँ। फेरि कतिचोटि चाहिँ हाम्रो शरीरहरू चाहिँ एकदमै धेरै के छ, स्वस्थ छ, शरीर चाहिँ पुरै हाम्रो फलामहरू जस्तो छ, हामीसँग त्यति धेरै बल छ, त्यति धेरै तागत छ, तर फेरि पनि हामी आत्मिक रूपमा चाहिँ दुर्बल छौँ। आत्मिक रूपमा चाहिँ हामी परमेश्वरसँग जोडिनै सक्दैनौँ, घोडै टेक्न सक्दैनौँ, हामी त परमेश्वरको त्यो उपस्थितिलाई हामी थाहा नै गर्न सक्दैनौँ भने फेरि हाम्रो यो शरीरको बलले पनि केही गर्नेवाला छैन। त्यस कारणले गर्दा आज तपाईँ र हामी यो संसारको युद्धलाई जित्न अथवा यो शैतानिक शक्तिसँगको युद्धलाई जित्नको निम्ति चाहिँ तपाईँ हामी के हुनुपर्छ भन्ने गर्दा हामी आत्मिक रूपमा पनि त्यति नै तयारी हुनुपर्छ अनि शारीरिक रूपमा पनि तपाईँ हामी तन्दुरुस्त हुन सक्नुपर्छ। हालेलुया। जसै नि हामी वचनले स्पष्ट भनेको छ, अन्धकारको जुवा भाँच्ने चाहिँ के गर्छ? अभिषेक नै हो। अभिषेकले चाहिँ जुवाहरू भाँच्छ भनेको छ। अनि मैले धेरैचोटि महसुस गरेको कुरा के हो भन्दै गर्दा तपाईँ हामीले आफ्नो आफ्नो हुन्छ सिकाइ परमेश्वरबाट, आफ्नो आफ्नो हुन्छ भोगाइ। हामी कतिचोटि वचन चाहिँ कण्ठै छ, तर तपाईँ हामी त्यो परमेश्वरको आत्मामा अनि परमेश्वरको शक्तिमा, परमेश्वरको अभिषेकले भरिएको छैनौँ भने चाहिँ त्यो वचनमा चाहिँ फटट परेर पनि अन्धकारको कुराले त्यो हामीलाई नछोड्ने रहेछ भन्ने कुरा पनि मेरो जीवनमा भोगेँ मैले है। किन भन्दै गर्दा म जब दुर्बल हुन्छु, दुर्बल हुँदै गर्दा, बिरामी हुँदै गर्दा म सुत्छु, तर वचन त मलाई धेरैवटा कण्ठ छ नि होइन, थाहा, म वचनहरू कण्ठ गरिराख्छु, त्यसले मलाई के गर्दैन, प्रभाव पार्दैन। वचन त कण्ठ गरेर घोषणा गरिराख्छु, प्रभाव त पार्छ तर थोरै थोरै। जबसम्म त्यो वचनलाई म घोषणा गर्दै घोडा टेक्दिनँ र अभिषेकमा जान्न, तबसम्म म छुटकारै आउन सक्दैन, मेरो शरीरमा आउँदै आउँदैन है। त्यस कारणले गर्दा हिब्रू 4:12 भन्छ परमेश्वरको वचन चाहिँ के छ? क्रियाशील छ। हालेलुया। अनि दुई धारे तरवार भन्दा नि शक्तिशाली छ। अनि त्यो दुई धारे तरवार अनि त्यो वचन चाहिँ तपाईँ हाम्रो जीवनमा क्रियाशील जबसम्म हुँदैन तबसम्म तपाईँको जीवनमा त्यो वचनले पनि काम गर्न सक्दैन। त्यस कारणले गर्दा परमेश्वरको वचन क्रियाशील हुनको निम्ति चाहिँ परमेश्वरसँगको सम्बन्ध, किनभने परमेश्वर चाहिँ स्वयं वचन हुनुहुन्छ, वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:1 त्यही कुरा भन्छ है। त्यस कारणले गर्दा तपाईँ हाम्रो जीवनमा वचन क्रियाशील हुनको लागि तपाईँ हामी चाहिँ परमेश्वरसँगको घनिष्ठतामा बसिरहनुपर्छ है। परमेश्वरसँगको सम्बन्ध बढाउनको निम्ति परमेश्वरसँग चाहिँ तपाईँ हामी के गरिरहनुपर्छ? हिँडिरहनुपर्छ है। यहाँनिर लुका 10:19 भन्छ, तिमीले चाहिँ सर्प बिच्छीलाई किल्चिनेछौ। वचनले त भनेको छ, तर कति बेला चाहिँ किल्चिन सक्छौ भन्ने गर्दा जब परमेश्वरसँगको घनिष्ठता तपाईँ हाम्रो जीवनमा बढ्छ, जब हामी परमेश्वरसँगको सम्बन्धमा हामी नजिक हुन्छौँ, जब परमेश्वरसँग हामी नजिक हुन्छौँ, तब परमेश्वरको आत्माले हाम्रो आत्मालाई खिच्दै खिच्दै ल्याउँछ। जब परमेश्वरको आत्माले हाम्रो आत्मालाई खिच्छ, हृदयलाई खिच्छ, तब हामी संसारको कुराहरूबाट अलग अलग हुँदै आउँछौँ। अनि यो संसारको कुराहरूबाट अलग हुँदै आउनु भनेको चाहिँ संसारको शैतानिक शक्तिहरूलाई तपाईँ हामीले पराजित गर्नु अनि तपाईँ हामीले जित्नु हो। हालेलुया। बुझ्दै हुनुहुन्छ है? कसरी चाहिँ हामी संसारमाथि विजय प्राप्त गर्ने त? अघि हामीले वचन त पढ्यौँ, संसारमाथि विजय प्राप्त गर्नेछौँ, तर संसारमाथि विजय चाहिँ कसरी प्राप्त गर्न सक्छौँ भन्ने गर्दाखेरि हामीले यसरी लडाइँ गरेर होइन। पुरानो करारमा हामी हेर्छौँ भनेदेखिको त्यहाँ थुप्रो युद्ध गरेको कुरा छ, त्यो चाहिँ शारीरिक युद्ध थियो। तर जब येशू ख्रीष्ट आउनुभयो पृथ्वीमा अनि आफैलाई बलिदान गर्नुभयो, त्यस पछाडि तपाईँ हाम्रो युद्ध चाहिँ शरीरको होइन, तपाईँ हाम्रो युद्ध चाहिँ के हो त? आत्मिक युद्ध हो। अनि आत्मिक युद्ध गर्नको निम्ति पनि तपाईँ हामी शारीरिक रूपमा पनि तपाईँ हामी तयारी हुन आवश्यकता छ। अनि त्यो शारीरिक रूपमा हामी तयारी छौँ भने हामी घोडा टेक्न सक्छौँ। अनि आत्मिक रूपमा पनि हामी तयारी हुनुपर्छ। अनि आत्मिक रूपमा चाहिँ तपाईँ हामी तयारी छौँ भने परमेश्वरसँगको सम्बन्धमा हामी अगाडि बढ्छौँ। जब परमेश्वरसँगको सम्बन्धमा हामी अगाडि बढ्छौँ अनि तब चाहिँ हामी हाम्रो हृदयहरूलाई के गर्छ? संसारको कुराबाट अलग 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 गर्दै गर्दै परमेश्वर तर्फको ध्यान केन्द्रित बनाउँछ। अनि हामी चाहिँ संसारलाई चाहिँ यसरी जित्छौँ।
हालेलुया। कतिचोटि संसारलाई जित्ने त भन्छौँ है, कसरी जित्ने, कसरी जित्न सकिन्छ, सकिन्छ। संसारलाई जित्ने यसरी नै हो। जसै गरी हामी परमेश्वरसँग नजिक भइराख्यौँ भने कतिचोटि चाहिँ तपाईँ हामी के गर्छौँ, कतिचोटि चाहिँ हामीलाई खानेकुरा खानु मन लाग्ने थोकहरूबाट हामी अलग हुन्छौँ, कतिचोटि लाउने थोकहरूबाट हामी अलग हुन्छौँ, कतिचोटि गलत सङ्गत गर्ने कुराबाट पनि हामी अलग हुन्छौँ। यही कुरा हो संसारलाई जित्नु भनेको है। अनि कतिचोटि चाहिँ हरेक रोगहरूलाई हामी जित्दै जित्दै ल्याउँछौँ। जब परमेश्वरसँगको घनिष्ठता हाम्रो बढ्दै बढ्दै आउँछ तब रोगहरू पनि के हुन्छ, बिस्तारो बिस्तारो छुटकारा हुँदै हुँदै आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई परमेश्वरले यो संसारलाई जित्ने अधिकार दिनुभएको छ। यो संसारको शक्तिहरूलाई, यो शैतानिक शक्तिहरूलाई जित्ने अधिकार दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँ हामी त्यो अधिकारलाई प्रयोग गर्नको निम्ति, त्यो अधिकारलाई चाहिँ अधिकारमा चाहिँ हामी खडा हुनको निम्ति चाहिँ तपाईँ हामी चाहिँ सधैँ आत्मा, परमेश्वरको आत्मा र सत्यतामा खडा हुन आवश्यकता छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हामी संसारको शक्तिहरूलाई, संसारको शैतानिक शक्तिहरूलाई जित्नको निम्ति चाहिँ तपाईँ हामी परमेश्वरको जीवित वचन तपाईँ हाम्रो जीवनमा क्रियाशील बनाउन आवश्यकता छ। अनि त्यो क्रियाशील हुनको निम्ति चाहिँ तपाईँ हामी चाहिँ सधैँ परमेश्वरसँगको सम्बन्धमा घनिष्ठ हुन आवश्यकता छ। जसै गरी हामी यहाँनिर हेर्छौँ भने यो चाहिँ फुल, यो चाहिँ के हो त? यो लबरको फुल हो। यो खास भन्यो भने यो बनावटी फुल हो है। यसले केही पनि दिँदैन, अक्सिजन पनि दिँदैन, यसले केही पनि गर्दैन। तर हामी हेर्छौँ भने हाम्रो बाहिरको फुलहरू चाहिँ के हो त? त्यो फुलहरूले चाहिँ हामीलाई के गर्छ? अक्सिजन दिन्छ। अनि त्यसलाई चाहिँ सधैँ जीवित हुनको लागि, त्यो चाहिँ सधैँ क्रियाशील हुनको लागि चाहिँ हामी घरिघरि पानी, घरिघरि मल दिइराख्नुपर्छ। यदि मल र पानी दिएन भने त्यो एक दिन मर्छ। फेरि अब यसलाई चाहिँ जे गर्दा नि भयो, यत्तिकै लडाइराख्दा पनि यो हुनेवाला केही छैन। त्यस कारणले गर्दा परमेश्वरको वचन क्रियाशील हुनको लागि तपाईँ हामी पनि जसरी त्यो फुल बोट बिरुवालाई घरिघरि पानी चाहन्छ, घरिघरि मल चाहन्छ होइन, त्यस्तै तपाईँ हामी पनि परमेश्वरको आत्मा, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको अभिषेकले घरिघरि भिजिरहन आवश्यकता छ। हालेलुया। घरिघरि भिज्यौँ, घरिघरि डुब्यौँ भने चाहिँ खरेरी पनि लाग्न सक्छ फेरि, होइन, खरेरी पनि लाग्न सक्छ। भिजेको बेलामा चिसो हुने, हुलुक्क बढ्ने, फेरि मर्ने सम्भावना हुन्छ। तर सधैँ एकै नासमा चाहिँ हामी डुबिरह्यौँ भने, भिजिरह्यौँ भने चाहिँ तपाईँ हाम्रो जीवन कहिले पनि परमेश्वरको शक्ति, सामर्थ्य, उहाँको वचनमा कहिले पनि सुक्खा हुने छैन। त्यस कारणले गर्दा आज तपाईँ हामी यो हरेक परिस्थितिलाई जित्नको लागि चाहिँ सबैभन्दा उत्तम उपाय, औषधि भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको आत्मा, परमेश्वरको सत्यतामा जब डोरिन्छौँ, जब परमेश्वरको वचन हाम्रो जीवनमा क्रियाशील हुन्छ, तब हामी संसारको कुरालाई जित्नेछौँ। अनि जसरी हाम्रो आत्मा र शरीरको सम्बन्ध यति गहिरो छ, शरीर आफैले पनि केही गर्न सक्दैन, आत्माले पनि केही गर्न सक्दैन है। त्यस कारणले गर्दा यो दुईटा यति आवश्यकता छ, मण्डलीमा पनि त्यति नै आवश्यकता छ। मण्डली र मण्डली परिवारको सम्बन्ध त्यस्तै नै छ। अगुवा पास्टरहरूले मात्रै पनि यहाँ केही गर्न सक्नेवाला छैन। पास्टरहरू मात्रै शक्तिशाली भएर पनि केही गर्न सक्दैन। पास्टरहरू मात्रै, अगुवाहरू मात्रै जागृति भएर पनि मात्रै पनि केही गर्न सक्दैन। मण्डली उठ्नको लागि जहिले पनि पास्टरहरू पनि त्यति नै सक्रिय हुन आवश्यकता छ, त्यति नै शक्तिशाली हुन आवश्यकता छ। अनि मण्डली पनि, मण्डली परिवारहरू पनि सक्रिय हुन त्यति नै आवश्यकता छ। हालेलुया, हालेलुया। पास्टरहरू शक्तिशाली भएर विश्वासीहरू चाहिँ दुर्बल हुनुभयो भने चाहिँ त्यो चाहिँ लङ्गडो मण्डली हुन्छ है, लङ्गडो जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डली पनि जीवित हुनको लागि एकजनाले मात्रै जीवित पार्न सकिँदैन। अनि मण्डली चाहिँ सधैँ जीवित हुनुपर्छ, किनभने मण्डलीमा चाहिँ जीवन हुन्छ। हालेलुया। मण्डलीमा चाहिँ जीवन हुनुपर्छ अनि त्यो जीवन चाहिँ बग्नुपर्छ, किनभने परमेश्वर जीवित हुनुहुन्छ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। त्यस कारणले गर्दा यो येशू ख्रीष्टको मण्डली हो, परमेश्वरको मण्डली हो। त्यस कारणले गर्दा मण्डलीमा सधैँ जीवन बग्नुपर्छ, मण्डली सधैँ जीवित हुनुपर्छ। अनि मण्डली जीवित हुनको निम्ति चाहिँ तपाईँ हामीले अन्धकारको शक्तिहरूलाई अधिकार गर्नु सक्नुपर्छ। अनि त्यो अधिकार गर्नको निम्ति चाहिँ मण्डली, होल मण्डली सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट उठ्नुपर्छ। हालेलुया, हालेलुया। दुर्बलहरूलाई उठाउनु, दुर्बलहरूलाई तान्नुपर्छ। तपाईँ हामी जो जो शक्ति छौँ, अनि दुर्बलहरूले पनि आज शक्तिशाली व्यक्तिहरूलाई हात दिनु सक्नुपर्छ। यदि दुर्बल व्यक्तिहरूले पनि शक्तिशाली व्यक्तिहरूलाई हात दिएन भने दुर्बल के अरे शक्तिशाली व्यक्तिहरू भएर मात्रै पनि केही छैन है। फेरि दुर्बल व्यक्तिहरूले हात दिन्छ, शक्तिशाली व्यक्तिहरूले त्यो हातलाई अठाइदिएन भने पनि के हुन्छ? त्यो शक्तिशाली व्यक्तिहरूको काम हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो मण्डली चाहिँ परमेश्वरको मण्डली हो। परमेश्वरको मण्डली सधैँ जीवित हुन्छ। जीवित मण्डलीमा सधैँ जीवन बग्नुपर्छ। जीवन बग्नको निम्ति चाहिँ तपाईँ हामीले मृत्युको कुरालाई जित्नुपर्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जीवित हुनको निम्ति तपाईँ हामी के गर्नुपर्छ? मृत्युलाई जित्नुपर्छ। येशू ख्रीष्टले चाहिँ जब क्रुसमा आफूलाई बलिदान भइकन आज त मृत्युलाई जित्नुभयो, अनि उहाँ बौरी उठ्नुभयो, अनि उहाँसँग अनन्त जीवन छ। त्यही उहाँबाट नै आज तपाईँ हामीले पनि त्यो जीवनलाई प्राप्त गरेको छौँ। त्यस कारणले गर्दाखेरि मृत्यु चाहिँ यो पृथ्वीमा छ, स्वर्गमा छैन। अनि यो पृथ्वीमा भएको यो मृत्युलाई जित्नको निम्ति चाहिँ तपाईँ हामी चाहिँ जीवित हुन आवश्यकता छ। अनि जुन कुरा चाहिँ आज मर्नको निम्ति, मार्नको निम्ति अन्धकारको कुराले तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो मण्डली, तपाईँ हाम्रो परिवारमा ल्याउँछ, त्यो कुरालाई जित्नको निम्ति परमेश्वरले तपाईँ हामीलाई अधिकार दिनुभएको छ। त्यो अधिकारमा खडा हुनको निम्ति चाहिँ तपाईँ हामी सबैजना एउटै मन, एउटै हृदय भइकन खडा हुन आवश्यकता छ। हालेलुया। यहाँनिर मत्तीको पुस्तक 10:8 यो कुरा लेखेको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ। हालेलुया। अब यहाँनिर अर्को अधिकार के छ भन्ने गर्दाखेरि चाहिँ मैले अधिकारकै विषयमा बोल्दैछु। बिरामीहरूलाई निको पार्ने अधिकार, मरेकोहरूलाई पनि के गर्ने, जीवित पार्ने अधिकार, अर्को कुरा कुष्ठरोगीहरूलाई शुद्ध पार्ने अधिकार र भूतहरूलाई निकाल्ने अधिकार आज परमेश्वरले चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दा कतिजना तपाईँ हामी भूत आत्माबाट, अशुद्ध आत्माबाट, दुष्ट आत्माबाट पीडित छौँ, तर हामी यो वचनलाई हाम्रो जीवनमा क्रियाशील हुन दिउँ, तब परमेश्वरले तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले जुन जुन अधिकार दिनुभएको छ, तपाईँ हाम्रो मण्डलीमा त्यो अधिकार चाहिँ हामी प्रयोग गर्नेछौँ। आजको वचन, आजको प्रार्थनाले चाहिँ साँच्चै त्यो अधिकार यो मण्डलीमा, मण्डली परिवार एकको जीवनमा चाहिँ परमेश्वरले खोल्नुहुनेछ। हालेलुया। यो कुरा तपाईँले हामीले आज यो कुरालाई चाहिँ पक्रिकन विश्वासको साथ जब घोषणा गर्न थाल्छौँ, तब त्यो कुरा पुरा गर्नुहुन्छ परमेश्वरले। त्यस कारणले गर्दा तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो जीवनमा कतिचोटि उतार चढाव आउँछ, किनभने गर्दा त्यो महिमा चाहिँ प्रकट हुन नदिनको लागि हो है। जसै गरी रोमी 8:28 साह्रै मजाको कुरा भनेको छ अनि मलाई साह्रै गजब लाग्छ, यो मजा लाग्छ। परमेश्वरको अभिप्राय अनुसार बोलाएका हरेकका निम्ति परमेश्वरले भलाइ गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा भलाइ गर्ने परमेश्वर हुनुहुन्छ।
अनि आज तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कार्यलाई खोल्दै हुनुहुन्छ, उहाँको महिमालाई खोल्दै हुनुहुन्छ तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो मण्डलीमा। त्यस कारणले गर्दा अन्धकारको कुराले तपाईँ हाम्रो परिवारहरूलाई के गरिरहेको छ? आक्रमण गरिरहेको छ। हाम्रो मण्डलीलाई, हाम्रो छोराछोरी, हाम्रो जवान जवान, हाम्रो बालबच्चालाई हेर्नुहोस्। हाम्रो यहाँ बालबच्चा कति धेरै बिरामी भएको भएको छ, तर हामी ननस्टप प्रार्थना गरेको गरेको छौँ। हाम्रो जवानहरूलाई कति प्रहार गरे, तर पनि हामी ननस्टप, हामी हार खाँदैनौँ, किनभने परमेश्वरले प्रतिज्ञा गरेको कुरा पुरा गर्नुहुन्छ, गर्नुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँ हामी चाहिँ के गर्ने भन्ने गर्दा अब यो परिस्थितिमा के गर्ने? अन्धकारको कुराहरूलाई के गर्ने? प्रहार गर्ने हो, अधिकार गर्ने हो। हालेलुया। त्यस कारणले गर्दा आज हामी अधिकार सहित प्रार्थना गर्नेछौँ। अनि तपाईँलाई जतिजनालाई बचायो, तपाईँहरूले पनि अधिकार गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्। या मात्र होइन, घरमा पनि गएर यो वचनलाई घोषणा गर्दै हामी प्रार्थना गरौँ। मण्डलीमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हाम्रो परिवारहरूमा परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। हालेलुया। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, निराश नहुनुहोस्, हताश नहुनुहोस्। परिस्थितिले हामीलाई त्यो महिमामा जान दिँदैन, तर तपाईँ हामी निरन्तर चाहिँ खडा भइराख्ने हो। हालेलुया। नराम्रो कुरालाई किल्चिँदै अगाडि बढ्ने हो, राम्रो कुरालाई लिने हो, नराम्रो कुरालाई किल्चिँदै अगाडि बढ्ने हो है। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा परमेश्वरले कतिजना व्यक्तिको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ, गर्न लाग्दै हुनुहुन्छ। कतिजनाको जीवनमा आजको दिनबाट खोलिन्छ।